रुथ अध्याय 1 को पद 1 मा हेरौँ।
룻기서 1장 1절입니다.
उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए।
사사들이 지배하던 때 그 땅에 흉년이 들더라. 베들레헴의 한 사람이 그 아내와 두 아들을 데리고 모압 지방에 가서 우거하였는데 그 사람의 이름은 엘리멜렉이요 그 아내의 이름은 나오미, 그 두 아들의 이름은 말론과 길론이니 유다 베들레헴 에브랏 사람들이더라.
ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए।
그들이 모압 지방에 들어가서 거기서 유하더니 나오미의 남편 엘리멜렉이 죽고 나오미와 그 두 아들이 남았으며 그들이 모압 여자 중에서 아내를 취하였더니 하나의 이름은 오르바요 하나의 이름은 룻이더라.
तिनीहरू मोआबीहरूको देशमा गए र त्यही बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो।
거기 거한 지 10년쯤 후에 말론과 길론 두 사람이 다 죽고 그 여인은 두 아들과 남편의 뒤에 남았더라.
तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्।
그가 모압 지방에 있어서 여호와께서 자기 백성을 돌보아서 그들에게 양식을 주었다 함을 들었으므로 이에 두 자부와 함께 일어나 모압 지방에서 돌아오려 하여 있던 곳을 떠나고 두 자부도 그와 함께하여 유다 땅으로 돌아오려고 길을 행하다가 나오미가 두 자부에게 이르되 너희는 각각 어미의 집으로 돌아가라.
परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आआफ्नो माइती घर फर्क।
그들이 소리 높여 울며 나오미에게 이르되 아니니이다.
तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईका मानिसहरू कहाँ तपाईसँग जानेछौँ।
우리는 어머니와 함께 어머니의 백성에게 돌아가겠나이다. 나오미가 가로되 내 딸들아 돌아가라.
तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने?
너희가 어찌 나와 함께 가려느냐.
तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए।
그들이 소리를 높여 다시 울더니 오르바는 그 시모에게 입맞추되 룻은 그를 붙쫓았더라.
त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तिनीसितै टाँसिरहिन् भन्नाले रुथ तिनीबाट अलग भइनन् भन्ने अर्थ हो।
붙쫓았더라 하는 이 표현은 찰싹 달라붙어서 떨어지지 않았다는 그런 의미가 되겠습니다. 나오미가 또 가로되 보라, 네 동서는 그 백성과 그 신에게로 돌아가나니 너도 동서를 따라 돌아가라.
तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए, तिमी उसितै फर्केर जाऊ।
룻이 가로되 나로 어머니를 떠나면 어머니를 따르지 말고 돌아가라 강권하지 마옵소서.
रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु। तपाई जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु।
어머니께서 가시는 곳에 나도 가고 어머니께서 유숙하시는 곳에 나도 유숙하겠나이다.
तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन्।
어머니의 백성이 나의 백성이 되고 어머니의 하나님이 나의 하나님이 되시고 어머니께서 죽으시는 곳에 나도 죽어 거기 장사될 것이다.
तपाई जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्युबाहेक अरू कुनै कुराले तपाई र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्।
만일 내가 죽는 일 외에 어머니를 떠나면 여호와께서 내게 벌을 내리시고 더 내리시기를 원하나이다.
रुथले आफूसँग जाने दृढ संकल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्।
나오미가 룻이 자기와 함께 가기로 굳게 결심한 것을 보고 그에게 말하기를 그치더라 했습니다. 이렇게 해서 이제 시어머니였던 나오미와 또 며느리였던 룻이 결국 이제 고향으로 돌아오지만 생활의 어려움으로 인해서 이제 옷은 이삭을 주어서 생계를 유지하는 그런 생활을 하다가 결국 친족 보아스를 만나게 되고 결혼을 하게 되었습니다.
यसरी सासू नाओमी र बुहारी रुथ आफ्नो गृहनगर फर्किए। तर कठिन जीवनका कारण रुथले खेतमा शिलाबाला खोज्दै गुजारा चलाइरहेकी थिइन्। अन्ततः रुथले एकजना कुटुम्ब बोअजलाई भेटिन् र तिनीसँग विवाह गरिन्।
부모님에게 효도하고 또 공경하는 이와 같은 그 삶 속에 하나님께서 항상 이런 어떤 축복을 예비해 놓으신다는 것.
बुबा आमालाई आदर गर्दै सन्तानोचित कर्तव्य पूरा गर्ने जीवनमा परमेश्वरले हाम्रो निम्ति सधैँ आशिष तयार पार्नुहुन्छ।
이 지상의 일들 하늘의 것의 모형이요 그림자라고 하지 않습니까?
यो पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नकल र छाया हो नि, होइन र?
예. 이 땅의 부모님에게 우리가 이처럼 하여도 하나님께서 그 축복을 잃지 않도록 하시는데 하늘 부모님에게 우리가 마음 다해서 그 정성을 다하게 된다면 거기에는 영원히 시들지 않는 어떤 상급으로 함께 하시게 될 것입니다.
हामीले पृथ्वीका बुबा आमाको निम्ति यसो गर्दा त परमेश्वरबाट आशिष पाउँछौँ भने स्वर्गीय पितामाताप्रति आफ्नो सारा तनमन र इमान्दारिता समर्पित गर्दा झन कति अनन्तको इनाम पाउँछौँ होला।
이 땅에 오신 것은 잃어버린 자를 찾아서 구원하기 위해서 왔다고 하셨는데 우리가 하나님의 그 거룩하신 뜻을 받들어서 룻과 같이 은혜롭게 어디로 인도하시든지 그 뜻을 준행하겠다라는 이런 이제 그 각오와 또 결심과 뜻을 가지고 전 세계 하나님의 새 언약의 진리 복음을 전파하고 있는 가운데 있습니다.
परमेश्वर हराएकालाई खोज्न र बचाउन यो पृथ्वीमा आउनुभयो। त्यसैले हामी पनि परमेश्वरको पवित्र इच्छालाई सिरोपर गर्दै रुथ जस्तै अनुग्रह र सङ्कल्पले भरिएका छौँ। अनि तपाईले जहाँ दोहोऱ्याउनुहुन्छ म त्यही जानेछु भन्दै परमेश्वरको पवित्र इच्छालाई हामी पछ्याउँछौँ अनि विश्वभरि परमेश्वरको नयाँ करार फैलाउन प्रतिबद्ध छौँ।
여러분, 죽을 수밖에 없었던 천상의 그 죄인들이 이 지상에 내려와서 육체의 장막을 입고 귀가할 때 하늘 부모님께서 이런 우리들을 구원하기 위해서 이 땅에 오셔서 인생에 겪으신 모든 고난을 똑같이 감당하셨습니다.
दाजुभाइ दिदीबहिनीहरू, स्वर्गमा मर्नुबाहेक अर्को विकल्प नभएका पापीहरू शरीरको पाल ओढेर यो पृथ्वीमा जीरहेका छन्। तर हामीलाई बचाउनको निम्ति हाम्रा स्वर्गीय पितामाता यो पृथ्वीमा आउनुभयो अनि पापीहरूले भोग्नुपर्ने चरम पीडा भोग्नुभयो।
많은 사람들이 룻의 효행을 굉장히 은혜롭게 받아들였습니다.
धेरै मानिसहरूले रुथको सन्तानोचित कर्तव्यलाई अनुग्रहात्मक ठान्छन्।
비록 이스라엘 백성이 아닌 모압 여인이었지만 부모님에게 대한 그 효도와 공경의 그 정신이 너무나도 참 지극하다고 해서 결국 보아스가 그를 이제 아내로 또 맞아들이게 되고, 보아스에게서 이제 오벳을 낳고 이새가 또 탄생이 되고, 이새를 통해서 결국 다윗에게 그 족보가 연결됨으로써 마태복음 1장 1절에 나오는 그 이스라엘의 그 족보를 잇는 이방 여인이었습니다.
रुथ इस्राएली होइन कि मोआबी स्त्री थिइन्, तापनि तिनको सन्तानोचित कर्तव्य र बुबा आमाप्रतिको आदर एकदमै महान थियो। अन्ततः बोअजले तिनलाई आफ्नी पत्नीको रूपमा स्वीकारे। तिनीहरूबाट ओबेद जन्मिए। त्यसपछि यिशैको जन्म भयो र यिशैबाट दाउदसम्मको वंशावली जोडियो। मत्ती अध्याय 1 को पद 1 मा हेर्दा तिनी अन्यजाति स्त्री भए तापनि तिनको नाउँ इस्राएलको वंशावलीमा लेखियो।
이런 어떤 내용을 통해서 효도라고 하는 것은 육적이든 영적이든 다 축복받을 수 있는 은혜로운 또 행위라는 사실도 우리 자녀들에게 일깨워 주셨기 때문에 육의 부모님에 대해서 우리가 해야 될 공경의 도리는 하나님의 또 뜻을 받들어서 최선을 다해서 해주시고, 하늘 부모님이신 아버지 하나님과 어머니 하나님에 대한 믿음도 우리가 잃지 않는 여러분과 제가 꼭 되시길 바라겠습니다.
यस्तो अनुग्रहात्मक सन्तानोचित कर्तव्यद्वारा परमेश्वरका सन्तानहरूले शारीरिक र आत्मिक आशिष पाउँछन् भनेर उहाँले हामीलाई सिकाइदिनुभयो। हामी परमेश्वरको इच्छा अनुसार पृथ्वीका बुबा आमालाई आदर गर्न सक्दो प्रयत्न गरौँ अनि स्वर्गीय पितामाता अर्थात् पिता परमेश्वर र माता परमेश्वरप्रतिको विश्वास कदापि नगुमाऔँ।
우리 에베소서 6장 1절의 말씀 함께 보겠습니다.
एफिसी अध्याय 6 को पद 1 मा सँगै हेरौँ। एफिसी अध्याय 6 को पद 1 मा यस्तो लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
에베소 6장 1절의 말씀 보시면, 자녀들아 너희 부모를 주 안에서 순종하라. 이것이 옳으니라.
आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो,
네 아버지와 어머니를 공경하라. 이것이 약속 있는 첫 계명이라.
कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो।
이는 네가 잘 되고 땅에서 장수하리라. 또 아비들아 너희는 자녀를 노엽게 하지 말고 오직 주의 교양과 훈계로 양육하라 하였습니다.
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
에베소 6장에서 주신 내 부모를 주 안에서 순종하라, 이것이 첫 계명이라 이렇게 말씀해 주셨습니다만, 우리 10계명 중에 부모에게 효도하라, 부모를 공경하라 라고 하는 계명은 실상은 다섯째 계명.
एफिसी अध्याय 6 मा प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। यो नै प्रतिज्ञासहितको पहिलो आज्ञा हो भनिएको छ। तर आफ्ना बुबा आमालाई आदर गर भन्ने आज्ञा चाहिँ वास्तवमा 10 आज्ञाहरूमध्येको पाँचौं आज्ञा हो नि, होइन र?
그렇죠? 그러나 이 땅의 부모님을 통해서 하나님께서 하늘 부모님도 바라볼 수 있도록 진리 가운데 또 길을 열어놓으셨기 때문에 이 땅의 부모님에게도 하늘 부모님에게 대한 효의 도리도 다시 한번 생각해 볼 수 있는 우리가 되길 바라겠습니다.
तर हाम्रा पृथ्वीका बुबा आमाद्वारा परमेश्वरले स्वर्गीय पिता माता देख्न सक्ने गरी सत्यताको बाटो खोलिदिनु भएको छ। पृथ्वीका बुबा आमा र स्वर्गीय पिता माताप्रतिको सन्तानोचित कर्तव्यलाई पुनः एकपटक मनन गर्ने हामीहरू हुन सकौँ।
이 땅의 부모님에게 가장 큰 효도라고 한다면 천국으로 함께 모시고 갈 수 있는 그런 길이라고 보여집니다.
हाम्रा पृथ्वीको बुबा आमाप्रतिको महान सन्तानोचित कर्तव्यले हामीलाई स्वर्ग राज्यको मार्गमा डोर्याउँछ।
말씀 이것으로 마치도록 하겠습니다.
यति भन्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।